यहाँ सम्भोग उपरको परिभाषा बदल्न जरुरी छ, किनभने नि सम्भोगको लागि जुन परिभाषा समाजले निर्मित गरेको छ, जुन आडम्बर समाजले निर्मित गरेको छ, त्यसले सम्भोगलाई अथवा त्यो अस्तित्वगत सरल कृत्यलाई यति जटिल, यति असहज बनाइदिएको छ नि, त्यो जीवनको आधार भएर पनि मानिसहरू त्यसलाई अभिशाप जस्तो मान्छन्। तथापि त्यो हरेक व्यक्तिको अस्तित्वगत स्वभाव हो, तर त्यो स्वभावलाई मेटाउन अथवा त्यसलाई दमन गर्नको निमित्त मानिसहरूले यस्ता यस्ता औपचारिक आडम्बरहरू प्रस्तुत गर्छन् जसको अन्तर्यमा छिपेको हुन्छ असभ्यता, अनैतिकता, बलात्कार, नृशंस प्रकारका समाजमा घट्ने कृत्यहरू हो। जब पनि कोही व्यक्तिले यस विषयमा चर्चा गर्छ, छलफल गर्छ नि, ऊ आज पनि निन्दाको पात्र हुन्छ। तर हामी सत्यलाई कहिलेसम्म संकीर्ण परिभाषा र सामाजिक आडम्बरले दमित बनाउँछौँ? मलाई लाग्दैन यो सही कुरा हो र म जे भनिरहेको छु त्यो गलत कुरा हो, यो पनि मलाई लाग्दैन। किनभने अघि पनि मैले भने नि, जुन कुरा हाम्रो जीवनको आधार हो, प्रत्येक प्राणीको अस्तित्वको आधार हो, त्यो कुरालाई हामीले कुनै पनि कलुषित परिभाषा र भयक्रान्त औपचारिक आडम्बरले दमित बनाउँछौँ भने नि त्यसको परिणाम निश्चय पनि असहज हुन्छ, त्यसको परिणाम निश्चय पनि अर्को रूपमा प्रकट हुन्छ। यो कुरालाई स्वीकार गर्न जरुरी हुन्छ। जबसम्म आजको पुस्ता बनिएका मानिसहरूले पनि यो कुरालाई समाजले निर्मित गरेको परिभाषा र औपचारिक आडम्बरले दमित बनाउँछन् भने नि समाजमा सभ्यताको विकास हुन असम्भव म देख्दछु। किनभने भय, दमन, लालच यी तीन चिजहरू सम्भोगसँग जोडिएका हुन्छ, अथवा भनौँ सम्भोग अस्तित्वको सहज प्रक्रिया हो जीवहरूको लागि, र यो सहज प्रक्रिया प्राप्त गर्ने लालसा प्रत्येक जीवहरूमा हुन्छ। तर यसलाई जुन रूपले समाज निर्मित परिभाषाको माध्यमबाट अनीतिको पाबन्दी लगाइएको छ, त्यसै गरी त्यही अनीतिबाट अथवा समाजले लगाएको अनैतिकताको पाबन्दीबाट बच्नको लागि मनुष्यले जुन औपचारिक आडम्बर प्रस्तुत गर्छ नि, त्यसले त्यो सहज स्वाभाविक प्रक्रियालाई दमित बनाउँछ। तब यसको परिणाम मानव जीवनको लागि अनेक समस्याहरूको रूपमा खडा हुन्छ, अनेक सामाजिक समस्या, अनेक मनोवैज्ञानिक समस्या, अनेक शारीरिक समस्या। यसर्थ हामीले अस्तित्वका वास्तविकताहरूलाई समाज निर्मित कलुषित परिभाषा र औपचारिक आडम्बरको भरमा दमित बनाउँछौँ भने नि त्यसको परिणाम निश्चय पनि गलत हुन्छ। यो कुरालाई आजको मानिसहरूले आत्मसात गर्न जरुरी छ।